आजको श्रृङ्खला अत्यन्तै विशेष रहेको छ। शक्तिपीठहरूको दिव्य रहस्य कार्यक्रममा विशेष अहिले हामी पोखराको मुटु केन्द्रमा रहेको विन्ध्यवासिनीबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँ मुलुकको मेचीदेखि महाकाली मात्र नभएर पुरा विश्वबाट आउने पर्यटकहरू यो स्थानमा आउने गर्दछन् र यो स्थानमा युवा जागृतिको लागि गुरुकुलको पनि स्थापना भएको छ। विन्ध्याञ्चल पर्वतकी वासिनी भनेर यो विशेष मन्दिरको नामाकरण भएको छ र ती सम्पूर्ण महानुभावहरूलाई आफ्नो जीवनको समस्याहरूलाई समाधान गर्नको लागि एउटा आस्थाको केन्द्रको रूपमा मानिएको छ। विन्ध्यवासिनी पोखरामा मात्रै नभएर मुलुकको अनेकौं स्थानमा स्थापित गरिएर भक्तजनहरूलाई लाभान्वित गराइरहेका छन्। यस्तै अनेक प्रख्यात र प्रसिद्ध मन्दिरहरू लिएर पुनः यहाँको माझमा म विनोद अग्रवाल आउने नै छु। मुलुकको अनेकौं शक्तिपीठहरू दर्शन, भ्रमण, अवलोकन गर्ने क्रममा आज हामी गण्डकी प्रदेशको सदरमुकाम कास्की जिल्लाको हेडक्वार्टर पोखरामा आएका छौँ। आज हामी विशेष अन्नपूर्ण हिमालको काखमा अवस्थित रहेको पोखरा, साथै फेवातालको किनारमा रहेको सुन्दर सहर पोखराको बिचोबिच अवस्थित रहेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीले हिमालको सुन्दर नजारा त अहिले यहाँहरूलाई देखाउन सकेनौँ, तसर्थ फेरि पनि यो विशेष भ्यू टावरको प्राङ्गण छ। यहाँ मेरो पछाडि श्री विन्ध्यवासिनी टेम्पल छ। विन्ध्यवासिनी एउटा यस्तो मन्दिर जसलाई one of the most oldest temples in Pokhara भनेर चिनिन्छ। आजको श्रृङ्खला यो भ्यू टावरबाट प्रसारण गर्दै यहाँहरू माझमा म पुनः आइसकेको छु र यो सम्पूर्ण मन्दिरको दर्शन गर्नेछौँ, छायाङ्कन गर्नेछौँ, यहाँहरूलाई घर बसी बसी हामी लाभान्वित गराउनेछौँ। गुरुको परिचय पाउन।
नमस्कार, म भानुभक्त खनाल, मेरो घर पूर्व झापा। अहिले चाहिँ यहाँ विन्ध्यवासिनी मन्दिरमा व्यवस्थापन, पूजा व्यवस्थापनमा।
कति वर्षदेखि लागिरहनु भएको छ यो मन्दिरमा?
म चाहिँ विद्यार्थी यहीँ हो, यहीँको म उत्पादन हो, हाम्रो गुरुकुल यहीँ छ। अहिले चाहिँ 7 वर्ष भयो यो व्यवस्थापनमा सुरु गरेको।
विशेष अहिले हामी विन्ध्यवासिनी मन्दिरमा छौँ। मातालाई पूजा गर्ने विधिहरूको बारेमा अलिकति जानौँ न यहाँसँग।
हजुर, यो चाहिँ हाम्रो पश्चिमाञ्चलको सबैभन्दा ठुलो शक्तिपीठ विन्ध्यवासिनी मन्दिर भनिन्छ। अहिले माताजीको चाहिँ हाम्रो नित्य पूजा बिहान 5 बजेदेखि 6:20सम्म हुन्छ। हाम्रो गुरुकुलबाटै पढेको विद्यार्थीले अहिले पूजा गरिरहनु भएको छ। पहिला बटुकदेखि हुँदै थियो, अहिले चाहिँ गुरुहरू हुनुहुन्छ। हामीले बिहान 5 बजे ढोका खोल्छौँ, त्यस पछाडि माताजीलाई स्नान गराउँछौँ, त्यो कलश गणेश पूजा गरिसकेपछि माताजीलाई षोडशोपचारले पूजा गर्छौँ, त्यस पछाडि श्रृङ्गार गर्छौँ। श्रृङ्गारपछि चाहिँ हामीले त्यहाँ अभिषेक हुन्छ, त्यसमा श्री सूक्त लक्ष्मी सूक्तले चाहिँ अभिषेक गराउँछौँ। त्यस पछाडि श्रृङ्गार गर्छौँ, श्रृङ्गारपछि पाठ गर्छौँ, सप्तशती पाठ हुन्छ। त्यस
विन्ध्यवासिनी माताको अन्य कुनै विशेषता यहाँको जीवनमा तपाईँले अनुभव गर्नुभएको हुन्छ नि, कुनै अलौकिक घटना, चमत्कार, जादु त्यस्तो?
मलाई चाहिँ यस्तो भन्नुभएको थियो सपनामा, भनेको थिएँ फलानु चाहिँ हुँदैछ अरे भनेर यसरी भनेको थिएँ। त्यो नभन्दै 9 महिनापछिको कुरो थियो। 9 महिनापछि चाहिँ त्यो जे देखिएको थियो र जे भएको थियो ठ्याक्कै त्यही भएछ।
अग्रिम सपनामा देख्नु भएको थियो?
सपनामा चाहिँ त्यस्तो हुन्छ होइन। अरू गुरुजीले पनि अनुभव गर्नु, जसले सेवा गर्छ माताजीको सेवा केही न केही सपनामा हुन्छ।
लगभग 20 वर्ष गुरुकुलमा पठन पाठन गर्नुभयो यहाँले र यो मन्दिरको पूजा गर्ने जिम्मा पनि प्राप्त गर्नुभयो। गुरुकुलको बारेमा मलाई लाग्छ अहिले धेरै युवाहरूलाई जानकारी नभएको अवस्था हुनसक्छ। समग्रमा भन्नुपर्दाखेरि गुरुकुलमा कस्तो खालको पढाइ हुन्छ, कस्तो आचरण सिकाइन्छ गुरुकुलमा?
हाम्रो चाहिँ गुरुकुल 2051 सालबाट स्टार्ट भएको छ। हाम्रो गुरुजी हुनुहुन्छ स्वामी निशेषानन्द, उहाँले स्टार्ट गर्नुभएको गुरुकुल हो। हामी अलिक पुरानो विद्यार्थी यहाँको चाहिँ। पहिलाको हाम्रो गुरुकुल भनेको चाहिँ पुरानो परम्परा अनुसारले यहाँनिर पहिला पठन पाठन हुन्थ्यो। बिहान चाहिँ हामीले दैनिक बिहान 4 बजे उठ्नै पर्ने हुन्छ।
गुरुले 4 बजे उठाउनुहुन्छ, त्यसपछि स्नान गर्छौँ। स्नान सकेपछि हामी जप गर्छौँ। जप गरिसकेपछि चाहिँ मात्रै भगवान्को पूजा सुरु गर्छौँ। जप नगरिकन भगवान्को सेवा हुँदैन भनेर चाहिँ हामीले गायत्री मन्त्रको जप गरिसके सबै बस्छौँ, राउन्डिङमा बस्छौँ विद्यार्थीहरू भए जति सबैजना, अनि सँगै जप गर्ने, सँगै उठ्ने। अनि त्यस पछाडि भगवान्को सेवा गरिसकेपछि अनि हाम्रो भोजन बिहानको चाहिँ बालभोग भन्छ, चिया नास्ता लिन्छौँ। त्यस पछाडि पढाइ सुरु हुन्छ। 10 बजे हामी भोजन गर्छौँ। 10 बजेपछि भोजन गरेपछि फेरि क्लास सुरु हुन्छ। क्लास सुरु भएपछि 4 बजेपछि फेरि भगवान्को सेवा।
हस्, यहाँले समय दिनुभयो, गुरुलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद।
शक्तिपीठहरूको दिव्य रहस्य कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सरको परिचय दिनुहोस् न,
मेरो नाम सूर्य प्रसाद सुवेदी, म विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिको उपाध्यक्ष।
कति वर्षदेखि आबद्ध हुनुहुन्छ?
म यो संस्थामा 15 वर्षदेखि आबद्ध छु। करिब 12 वर्ष जति मैले कोषाध्यक्षको काम गरेँ, अहिले उपाध्यक्ष छु।
यति लामो समय यहाँले यो मन्दिरको व्यवस्थापन सम्बन्धी कार्य गर्नुभएको छ। पक्कै पनि यसको स्थापनाको बारेमा यहाँलाई थाहा होला। आज हामी एउटा पवित्र तथा धार्मिक स्थलमा आएका छौँ। यो विन्ध्यवासिनीको स्थापनाको बारेमा जानाउन सक्छ।
यसको ऐतिहासिक लिखित दस्तावेज त हामीले केही फेला पारेका छैनौँ, तर पौराणिक श्रुति अनुसार कास्कीका अन्तिम राजा सिद्धिनारायण शाहले विन्ध्याचलबाट विन्ध्यवासिनीको जुन सपनामा आउनुभयो, त्यसको हिसाबले उहाँले त्यो मूर्ति ल्याएर यहाँ स्थापना गरेर कास्कीकोट लान, आफ्नो सदरमुकाम लान खोज्नुभएको, राज्यमा लान खोज्नु भएको थियो। यहाँबाट अचल भएर यहीँ स्थापना गर्ने भएको हुनाले र सिद्धिनारायण शाह यो कास्की जिल्ला नेपालमा गाभिँदाखेरि 1842 भएको हुनाले त्योभन्दा अगाडि नै 10-15 वर्ष अगाडि मन्दिर स्थापना भएको भन्ने अनुमानको आधारमा यो 250 वर्ष पुरानो अनुमान गरेका छौँ।
250 वर्ष यसको इतिहास र विन्ध्यवासिनी भन्ने नामाकरण त्यही पर्वतबाटै आएको।
यो विन्ध्याचल निवासिनी भएको हुनाले, विन्ध्याचलमा बस्नुभएको हुनाले यो विन्ध्याचल निवासिनी भएर विन्ध्यवासिनी भएको, विन्ध्यवासिनी एउटा शक्तिपीठ हुनुहुन्छ।
यो मन्दिर परिसरको सेरोफेरोमा के कस्ता संरचनाहरू छन्, विशेष पार्षद देवी देवताहरू, यसको बारेमा अलिकति बताइदिनुहोस्।
मन्दिर परिसरमा आउने बित्तिकै प्रवेशमा गणेश मन्दिर छ, हनुमान मन्दिर छ। त्यसपछि हामीले अहिले पछिल्लो अवस्थामा स्थापना गरेका सीताराम, लक्ष्मीनारायण, राधाकृष्ण मन्दिरहरू छन् र शिव मन्दिर र सरस्वती मन्दिर पनि यहीँ छ।
र यहाँ पर्वहरू लाग्ने मेला, कुनै उत्सवहरू लाग्ने गर्दछ यो मन्दिरमा?
यो दसैँको विशेष चाहिँ नवरात्रमा हो। घटस्थापनादेखि लिएर नवमीसम्म यहाँ विशेष मेला लाग्दछ। प्रशस्त भक्तजन आउनुहुन्छ। हामी देवी भागवत यहाँ चाहिँ प्रवचन गराउँछौँ, सुनाउँछौँ, झाँकीसहितको प्रस्तुति हुन्छ। नवदुर्गाको प्रतीक स्वरूप कन्याहरू राखेर पोखरा चाहिँ प्रदक्षिणा गराइन्छ। त्यसपछि 9 दिनसम्म देवी भागवत प्रवचन हुन्छ।
यहाँको सफल कार्यकालको लागि धेरै धेरै शुभकामना। धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूसँग भेट भयो, आफ्नो कुरा राख्न पाइयो, संस्थाको परिचय गराउन पाइयो। यसमा म तपाईँहरूप्रति आभारी छु र संस्थालाई धेरै धेरै धन्यवाद।
नमस्कार आदरणीय दर्शकवृन्द, शक्तिपीठहरूको दिव्य रहस्य कार्यक्रममा यहाँलाई स्वागत छ। भनिन्छ, कर्म तिम्रो राम्रो छ भने भाग्य तिम्रो दासी हो। कर्म तिम्रो राम्रो छ भने भाग्य तिम्रो दासी हो। नियत तिम्रो राम्रो छ भने घर नै मथुरा काशी हो। शक्तिपीठहरूको छायाङ्कन गर्ने क्रममा हामीले भर्खरै पोखरामा स्थित विन्ध्यवासिनी माताको दर्शन गरेका छौँ। यस मन्दिरबाट पनि केही केही प्रश्नावलीहरू लिएर आज यहाँहरूको माझमा आएको छु। आउनुहोस्, यी विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गरौँ र त्यसका निम्ति आज विशेष हाम्रो स्टुडियोमा ब्रह्माकुमारीज बुटवलका वरिष्ठ राजयोग प्रशिक्षिका आदरणीय राजयोगिनी ब्रह्माकुमारी कमला दिदीजी हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ दिदी, नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। भर्खरै हामी सबैजना मिलेर अत्यन्तै पर्यटकीय क्षेत्रमा रहेको एकदमै सुन्दर विन्ध्यवासिनी मन्दिर, जहाँ चाहिँ पहिलो यस्तो एउटा मन्दिर थियो जहाँ वृद्धहरूको लागि एउटा सुन्दर फेसिलिटी थियो, लिफ्टको व्यवस्थापन थियो मन्दिरमा पुग्नको लागि। र साथै यो मन्दिरमा हामीले अन्तर्वार्ता लिने क्रममा थाहा पाएका छौँ कि राजाले पनि सपनामा देवीको दर्शन प्राप्त गर्नुभएको थियो र देवीको दर्शनपछि नै उहाँलाई शक्ति प्राप्त भयो। तर सामान्य रूपमा आज भक्तजनहरूलाई हेर्दा या सामान्य साधारणलाई हेर्दाखेरि, मनुष्यहरूलाई हेर्दाखेरि उहाँहरूलाई पनि त शक्तिको आवश्यकता छ जीवनमा आफ्नो दैनिक दिनचर्यामा लागू गर्नको लागि। तर देवीकै दर्शन प्राप्त गर्नको लागि उहाँहरूले त्यो कुरेर बस्ने कि त्यो शक्ति प्राप्त गर्ने कुनै आधारहरू छन्, यहाँले के भन्न चाहनुहुन्छ?
धेरै राम्रो, एकदम सुन्दर प्रश्न गर्नुभयो। यसमा देवीबाट शक्ति पाउनको लागि त आफ्नो आस्था, श्रद्धा र भक्ति र विश्वासमा निर्भर गर्छ, हैन?
हजुर
कसले कति गर्न सक्छ त्यो अनुसार उसलाई प्राप्त हुने हो। बाँकी अझै छिटो प्राप्त गर्नु छ भने जो शक्तिको स्रोत सर्वशक्तिवान परमात्मा पिता हुनुहुन्छ, उहाँको हामी सन्तान मास्टर सर्वशक्तिवान हौँ।
हजुर,
तर हामीले आफ्नो शक्तिलाई नजानेर, नचिनेर जुन हाम्रो शक्तिहरू सुसुप्त अवस्थामा छ त्यसलाई जागृत गर्नको लागि हामीले उपायहरू गर्नुपर्छ, हैन? यदि हामीले आफू अन्तर्निहित शक्तिहरूलाई जागृत गर्ने एउटा एक प्रकारको सर्वश्रेष्ठ उपाय राजयोग हो, योग हो, मेडिटेसन हो। जसरी मोबाइललाई चार्ज गर्नुपर्छ, चार्ज गरेपछि 15 मिनट भए पनि चार्ज गरेपछि नै अनि दिनभरि त्यसले कार्य गर्छ।
हो,
त्यस्तै अब हामीले पनि कार्य गरिरहेछौँ, हाम्रो शक्तिहरू कति चिजमा गइरहेको छ, तर चार्ज गर्ने हामीलाई फुर्सद छैन। त्यस कारणले अलिकति यो कुरामा हामीले ध्यान दिएर जो हाम्रो आत्माको ब्याट्रीलाई चार्ज गर्ने जो शक्तिको स्रोत हुनुहुन्छ परमात्मा, जससँग हामी शक्ति माग्छौँ, अथवा जो जसलाई भन्छ भनौँ न एउटा शक्तिको पनि क्रिएटर, रचयिता भगवान् शिवलाई, हैन, शिव शक्ति भनेर भनिन्छ नि, परमात्मा शिवले नै शक्तिलाई प्रकट गर्नुहुन्छ।
सोर्स नै उहाँ हुनुहुन्छ। हजुर, हो,
वास्तवमा विन्ध्यवासिनी भनेको पनि एउटा एक प्रकारले योग माया अथवा नन्द बाबा र यशोदाको पुत्री भनेर भनिन्छ, जो मथुरामा श्री कृष्णलाई जन्म दिएपछि आठवा पुत्रको रूपमा श्री कृष्ण जन्मिए।
हजुर,
त्यसपछि उहाँलाई चाहिँ मथुराबाट गोकुल लिएर गएर गोकुलबाट त्यो देवी योग मायालाई पुत्रीको रूपमा देवकीको काखमा राखेपछि कथा अनुसार कंसले त्यो देवीलाई लिएर जमिनमा पछार्दाखेरि अनि मलाई के मार्छौ, तिमीलाई मार्नेवाला त होइन अब पुगिसकेको छ, अहिले जीवित छ भनेर यसरी भनेको हुन्छ।
हो,
र त्यो विन्ध्यवासिनी भनेको वास्तवमा बिन्दु विन्ध्याचल पर्वतमा गएर जो निवास गर्ने भनेर भनिन्छ, आदि शक्तिको रूपमा मानिन्छ। त्यो शक्तिको पनि भनौँ न रचयिता भगवान् शिव नै हुनुहुन्छ, हैन?
हजुर,
जो कि बिन्दु एउटा भनेको बिन्दु जस्तो बिन्दुबाट नै रेखाको सिर्जना हुन्छ, हैन? माना बिन्दु भनेको माँ हो, शिव भनेको पिता हो, हैन? परमात्मा शिवको शक्ति माँको रूपबाट नै सृष्टिको सिर्जना हुन्छ भने हामीभित्र चाहे त्यो मालाई याद गरौँ अथवा त्यो दिव्यतालाई जागृत गर्नको लागि पनि परमात्मा जो शिव शक्ति भनेर भनिन्छ, हैन, शक्तिको पनि जुन मुख्य हुनुहुन्छ स्रोत, केन्द्रबिन्दु, त परमात्मा शिवलाई ध्यान गरेर, मेडिटेसन गरेर, ध्यान जो शब्द आजकल प्रयोग हुन्छ अथवा मेडिटेसन या जोड भनौँ, उहाँसँग कनेक्सन 24 घन्टामा हामीले समय समयमा राखिरह्यौँ भने अवश्य पनि हाम्रो आत्माको शक्तिहरू जागृत हुन्छ र हामी शक्तिशाली बन्न सक्छौँ।
हजुर, हो, जसरी यहाँले मेडिटेसन ध्यान भन्नुभयो, बिन्दुमा ध्यान एकाग्र गरिसकेपछि कस्तो खालको शक्ति चाहिँ मिल्छ होला, अलिकति छोटकरीमा बताइदिनुहोस्।
हामीलाई परमात्मा पिता शिव बाबालाई याद गर्दाखेरि सर्वप्रथम राजयोगबाट त हामीलाई अष्टशक्तिको प्राप्ति हुन्छ। अष्टशक्तिमा सफलता पाउने, सिद्धि प्राप्त गर्ने भन्छ नि। जस्तै बुद्धिलाई यो गर्ने नगर्ने कति आज कति दुन हामीले देख्छौँ, सही समयमा सही निर्णय नगर्न सकेर पनि मान्छे अतालिएर हैन गलत डिसिजन गरेर कति जीवनमा असफलता, सुसाइडहरू, अनेक केसहरू हुन्छ नि हैन।
हो।
अब यो हाम्रो बुद्धि, बुद्धिवानको बुद्धिवान परमात्मा जो सबैलाई सतमति सद्बुद्धि दिनुहुन्छ। जब पनि हामी भगवान्लाई याद गर्छौँ, हे भगवान् मलाई सतमति सद्बुद्धि दिनुहोस् भनेर हामी भन्छौँ नि त। जब उहाँसँग हाम्रो बुद्धि जुट्छ भने हामीलाई सही निर्णय गर्ने शक्ति प्राप्त हुन्छ हैन। त्यस्तै आज जीवनमा सहन नसकेर धेरै सानो सानो कुराले ठुलो ठुलो काण्डहरू हुन्छ नि, भन्छ नि खोदा पहाड निक्ला चुहा गरे हैन।
हो। चुहा।
ठुलो ठुलो केसहरू अदालतमा मुद्दा मामलाहरू हुन्छ, तर कारण के हुन्छ भन्दा सानो हुन्छ। त्यो केवल सहन शक्तिको कमीले गर्दा भने सानो सानो कुरामा सहन गर्न नसक्ने, या आफै दुखी हुने या अरूलाई दुखी बनाउने, या आफू डिप्रेसनमा जाने हैन, या आफू हत्या गर्ने या अरूको आफ्नो हत्या गर्ने या अरूको, यस्तो कई केसहरू हामीले देख्छौँ।
हो।
त्यस कारणले यो राजयोगको अभ्यासले ईश्वर परमात्मा पितासँग सम्बन्ध जोड्दा सहन शक्ति पनि हाम्रो बढ्दै जाँदो रहेछ हैन। त्यस्तै मान्छेलाई चिन्ने नचिनेर आज धोका खान्छन्, भन्छ नि फलानालाई त मैले यस्तो ठानेको थिएँ तर ऊ त मेरो
हो। विपरीत पो रहेछ, शत्रु रहेछ।
भनौँ न हिन्दीमा भनाइ छ आस्तिनको साँप निक्ल्यो भन्छ के, मेरै बाउलाबाट साँप निक्ल्यो भनेर भनाइ यस्तो गरिन्छ।
हो।
नचिनेर पनि कतिले धोका खान्छ हैन। त्यस कारणले परमात्मा पितालाई याद गर्नाले, राजयोगको अभ्यास गर्नाले हामीले हरेक आत्मालाई चिन्न सक्छौँ, को कस्तो आत्मा छ चिनेर पर्खेर हामी हाम्रो जीवनमा सफलता पाउन सक्छौँ हैन। त्यस्तै कुनै पनि परिस्थितिसँग फेस गर्ने, सामना गर्ने शक्ति हामीलाई प्राप्त हुन्छ। राजयोगबाट हामी परमात्मासँग बुद्धियोग जुटिसकेपछि जसको साथी छ भगवान, भन्छन् जिसका साथी है भगवान उसे क्या करेगा आँधी और तूफान हैन।
तुफान हो।
भगवान साथमा भएपछि, सर्वशक्तिमान साथमा भएपछि एकदम बल ताकतको उसले अनुभव गर्छ र आत्मा कहिले मर्दैन, अजर अमर छ हैन, आत्मा कहिले बुझ्दैन। त्यस कारणले यो ज्ञान प्राप्त भएपछि उसको नजिकको सम्बन्धले शरीर छोडे पनि उसलाई थाहा छ आत्मा मर्दैन, मरेको होइन, ठाउँ सरेको हो। त्यस कारणले उसको आत्माको दियो त्यो ठुलो तुफान आए पनि निभ्न सक्दैन हैन।
बुझ्दैन।
सबभन्दा ठुलो तुफान त जीवनमा आफ्नो नजिकको कोही प्रिय हैन जन्म मृत्यु हुनु नै ठुलो घटना मान्छ नि त।
मृत्यु नै।
त्यो आए पनि ऊ विचलित हुँदैन हैन, किनकि यो त नाटक हो, असली साथी त भगवान हो भन्ने हुन्छ।
हो।
र त्यो ताकत, त्यो बल र जस्तो परिस्थितिसँग पनि एउटा खेल हो, हार जितको एउटा खेल हो सम्झेर यो सकारात्मक चिन्तन गर्दै राजयोगले यो पनि सिकाउँछ हैन, त्यसले गर्दा फेस गर्न सक्छ।
हजुर।
त्यस्तै सहयोग शक्ति उसमा आउँछ। यस्तै अनेक शक्तिहरूको विकास आत्मामा हुन्छ, जसले गर्दा हामीले जीवनमा सफलता पाउन सक्छौँ।
त्यो
हाम्रो विचार नेगेटिभ हुँदैन, नकारात्मकतिर जाँदैन, सकारात्मक जीवनशैली हुन जान्छ फेरि।
आजभोलि त बालकलाई पनि यी शक्तिहरूको आवश्यकता परिरहेको छ।
हजुर हजुर हजुर।
यहाँले कुरा गर्दै हुनुहुन्थ्यो सुसाइडको, हत्या, हिंसाको, विशेष गरेर अहिले 21औँ शताब्दीमा त युवा, विशेष युवा पिँढीहरू त यसको पुरा चपेटमा आएका छन् होइन। र युवा भन्ने बित्तिकै अलिकति भनौँ न तुरुन्तै रियाक्सन गर्ने होइन, केही सानो कुरा हुँदाखेरि एकदमै क्रोधित भएर चाहिँ नसोचिकन कार्य गर्ने, जसले गर्दाखेरि ठुला ठुला घटनाहरू पनि भइरहेका हुन्छ। र आध्यात्मिकतामा लाग्दाखेरि युवामा कस्तो खालको एउटा क्षमता विकास हुन्छ जसले गर्दा आफूलाई उहाँले कन्ट्रोल गर्न सकौँ, कस्तो खालको क्षमता विकास हुन्छ होला?
हाम्रो यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा 18-19वटा विभागहरू छन्, विङ्ग्सहरू छन्, जसमध्ये युवा प्रभाग पनि छ।
हजुर।
त्यसमा हजारौँ युवाहरू लागेर आफ्नो जीवनलाई सकारात्मक जीवनशैली बनाउनको लागि भनौँ एकदम सफल भएका छन्। कति युवा पिँढीहरू जो आज भनौँ एउटा अनेक लागु औषध हैन या दुर्व्यसनमा ग्रस्त भएर मार्गविहीन भएर भड्किरहेका कति युवाहरू लक्ष्यविहीन भएर भड्किरहेका युवाहरूलाई ईश्वरीय विश्वविद्यालयको यो आध्यात्मिक ज्ञानले जीवनलाई एकदम श्रेष्ठ नियम संयम मर्यादित जीवन बनाएर आज उनीहरूले आफ्नो राष्ट्रको हैन, यो राष्ट्रको भनौँ विश्वको नै सेवाको लागि सेवा भावहरू जागृत भएर आफ्नो जीवनै अर्पित गरेर सेवा गरिरहेका छन्।
हो।
कैयौँ उदाहरणहरू छन् यस्ता हैन। र यो आध्यात्मिक ज्ञान प्राप्त गरेपछि सबभन्दा पहिला त मनोबल, will power बढ्छ क्या हैन।
Will power.
मैले केही पनि गर्न सक्छु हैन, किनकि चिन्तनै श्रेष्ठ हुन्छ नि त।
हो।
नकारात्मकबाट सकारात्मक एकदम पोजिटिभ हुन्छ जेमा पनि हैन। अनि त्यस कारणले will power बढ्छ, मनोबल बढ्छ, अनि उसले जे पनि गर्न सक्छ हैन। अनेक भनौँ सेवा भावहरू। आज कति युवाहरू जो दुर्व्यसनमा ग्रस्त थिए, न माता आफ्नो एउटा कर्तव्य पनि कर्तव्यविहीन भएका थिए। छोरा भएर मातपितालाई के गर्न पर्ने, कसैको भनौँ बालबच्चावाला हैन हुनुहुन्छ, वाइफ पत्नी हुन्छ, उहाँहरूलाई मेरो जिम्मेदारी, छोराछोरीको लागि मेरो जिम्मेदारी के हो, केही मतलब छैन नि त।
हो।
कोही बोतलमा भुले होइन, कोही जुवामा भुले होइन, कोही केमा भुले, यसरी अश्लीलतामा भुलेर आफूलाई एकदमै भनौँ त्यसमा डुबाएर कुनै जिम्मेदारी ननिभाएर जिम्मेदारीविहीन भएर कति बसेका उनीहरूले यो ज्ञान प्राप्त भएपछि ओहो यो जीवन त अमूल्य जीवन रहेछ, गड गिफ्ट जीवन रहेछ।
हो।
कसैको गिफ्टलाई पनि हामीले पाउँछौँ भने आहा मलाई फलानाले यसरी सम्मानित गरेर गिफ्ट दिएको भनेर हामीले त्यसलाई सोकेसमा सजाएर राख्छौँ भने यो जीवन भनेको त ईश्वरीय गिफ्ट हो नि।
हो।
जब उसलाई यो बोध हुन्छ यस्तो गिफ्ट जो कसैले दिन सक्दैन हैन, ईश्वरले दिएको यति अनमोल जीवन, यसको बारेमा उसले जानकारी प्राप्त गर्छ र म परमात्माको सर्वश्रेष्ठ रचना हो जो सबै प्राणीभन्दा पनि सेन्सिबल, समझदार हैन, म श्रेष्ठ रचना हो। जब उसलाई यो बोध हुन्छ त म यहाँ किन आएको संसारमा, मेरो कर्तव्य के हो हैन, अनि ऊ अज्ञानको निन्द्राबाट जागेर यी सबै कुराहरूलाई छोडेर राम्रोतिर अग्रसर हुन्छ।
हो।
यस प्रकार आध्यात्मिकताले धेरै क्षमताहरूको विकास गर्छ, उनमा सेवा भावहरू जागृत हुन्छ र आशीर्वादको महत्त्वलाई उनले बुझ्छ।
हजुर।
अनि सेवा गर्दै जाँदाखेरि स्वतः उसले आफूलाई हल्का महसुस गर्छ। जहाँ आशीर्वाद छ त्यसलाई नै पुण्य आत्मा भन्छ।
हो।
त आशीर्वाद धेरै मिलेपछि उसलाई यति खुसी, सेवाको फल तुरन्त फल भनेको खुसी गरे के हैन। जसले सेवा गर्छ भविष्यमा त जम्मा छै छ, तर वर्तमान उसलाई एकदमै खुसी मिल्छ। त्यो खुसी मिल्दै गएपछि उसलाई अझै सेवा गर्दै जान मन लाग्छ। विभिन्न जनकल्याणको लागि उसले सेवा गर्छ, आफ्नो जीवनलाई परिवर्तन गरेर ऊ एउटा उदाहरण मूरत बन्छ हैन। त त्यो उदाहरण मूरत बन्दा पनि अरूलाई पनि त्यस्तो राम्रो जीवन, एउटा आदर्श जीवन जिउने हैन उसलाई प्रेरणा मिल्छ, त्यसबाट पनि उसलाई आशीर्वाद मिल्छ।
प्रेरणा दिन्छ। हो।
वास्तवमा भन्ने हो भने त सबै नसाभन्दा श्रेष्ठ नसा त ईश्वरीय नसा हो नि त।
कति सुन्दर।
त्यो सबै नसाले त जीवनलाई बर्बाद गर्छ, नालीमा पुर्याउँछ, सबको नजर दृष्टिबाट गिराउँछ, कसैले पनि नमस्कार गर्दैन, तिरस्कार गर्छ नि।
हो। गर्दैन। हो।
वास्तवमा नमस्कार सबैले गर्नको लागि, पाउनको लागि या जीवन श्रेष्ठ बनाउनको लागि त सबभन्दा सर्वश्रेष्ठ नसा ईश्वरीय नसा। वास्तवमा ईश्वरको हामी सन्तान पनि हौँ। ईश्वर जो बिन्दु हुनुहुन्छ, उहाँ पिताको रूपमा हुनुहुन्छ भने विन्ध्यवासिनी माताको रूपमा हुनुहुन्छ बिन्दु। र हामी आत्मा पनि वास्तवमा बिन्दु नै छौँ हैन। बिन्दुबाट नै वास्तवमा कुनै पनि वृक्षको जो बीज हुन्छ नि त्यो एकदम सानो हुन्छ हैन, सानो हुन्छ नि बिउ हैन।
देखिन्न। हो। हो।
त्यो भनेको नै वास्तवमा बिन्दु भनेको नि यो सृष्टिको बीज रूप। बिन्दुबाट नै, एउटा बिन्दु पोइन्टबाट नै रेखाको सुरुवात हुन्छ, त्यस्तै बिन्दुबाट नै यो सृष्टिको सुरुवात हुन्छ हैन। चाहे माता बिन्दुबाट शक्ति लिनलाई भनौँ अथवा पिता परमात्माबाट शक्ति लिनको लागि उहाँको ज्ञान, उहाँको शिक्षा र उहाँलाई हामीले याद गर्यो भने धेरै क्षमताहरू हामीमा बढ्दै जान्छ हैन, किनकि सारा शक्तिको स्रोत नै परमात्मा पिता हुनुहुन्छ।
विकास हुन्छ। हो। कति सुन्दर यहाँले बिउ र वृक्षको कुरा पनि गर्दै हुनुहुन्थ्यो। अर्को पनि विशेष ब्रह्माकुमारीजमा एउटा प्रचलन भनौँ या त यहाँहरूको सिद्धान्त होला, जहाँ चाहिँ ब्रह्मचर्यको धेरै ठुलो महत्त्व रहेको छ। विशेष घर गृहस्थमा रहेर पनि ब्रह्मचर्य व्रतलाई पालन गर्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट भनौँ या त शिक्षा भनौँ, यो कतिको सहज होला, कसरी सम्भव छ, यो आम जनसाधारणलाई चाहिँ कसरी यहाँले सम्बोधन गर्न सक्नुहुन्छ यो विषयमा?
यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो र यसैको लागि नै आज हाम्रो समाजमा पनि यो अलिक कठिन छ। ब्रह्माकुमारीमा यो नभइदिएको भए यहाँ कति क्वान्टिटी भनौँ सङ्ख्या धेरै आउँथ्यो होला, तर यसले गर्दा चाहिँ अलिक गाह्रो छ भन्ने अथवा भाइ भाइको यो चाहिँ भाइ बहन बनाउने भन्ने जुन एउटा भ्रमहरू छ,
हो हो, ब्रह्मचर्य हो हो, संसार कसरी चल्छ भन्छन्।
वास्तवमा यो सम्भव छ। जसको उदाहरण हाम्रो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा लाखौँ यसको विद्यार्थी या समर्पित भाइ बहनहरू यो ब्रह्मचर्यलाई पालन गरेर नै आज राजयोगको अभ्यास गर्दै जीवनलाई भनौँ यो लौकिक र अलौकिक संसारमा आफ्नो अनेक कर्तव्यहरू गरेर र फेरि यो लौकिक संसारको कर्तव्यको साथसाथै अलौकिक जनकल्याणको कार्य पनि गरेर जीवनलाई श्रेष्ठ बनाइरहनु भएको छ, हैन। त वास्तवमा ब्रह्मचर्य भन्नु बित्तिकै जो दुनियाँमा असम्भव लाग्छ, जसलाई हाम्रो धेरै महात्माहरू साधु सन्तहरूलाई यो गृहस्थमा बसेर यो चाहिँ अलि असम्भव भनेर भन्नुभएको छ, तर हामीले जहिले पनि परमात्मा पितालाई याद गर्दा हामीले भजन पनि गाउने गर्छौँ बिहान बिहान, रघुपति राघव राजा राम पतित पावन, हैन, हे सीताराम, विषय विकार मिटाओ पाप हरो देवा, विषय विकार मिटाओ पाप हरो देवा।
पतित पावन सीताराम हो।
हे भगवान, मेरो पापलाई हर्नुहोस्, विषय विकारलाई मिटाउनुहोस्, पतितबाट पावन बनाउनुहोस् भनेर हामीले कुनै गुरु गोसाईलाई बोलाएनौँ, व्यक्तिलाई बोलाएनौँ, परमात्मालाई नै पुकार गऱ्यौँ। वास्तवमा परमात्मा हुनुहुन्छ पनि पतितबाट पावन बनाउनेवाला, सदा पावन, यो संसारबाट मुक्त, एभर प्योर, सदा पावन हुनुहुन्छ परमात्मा। त्यो परमात्मा जब धरतीमा आउनुहुन्छ नि, जो कसैले भन्नु भएन त्यो कुरा नै भगवान्ले भनेर त्यो शिक्षा दिएर भगवान् आउने नै हो हामीलाई पावन बनाउन, पवित्र बनाउनको लागि, हैन। त ब्रह्मचर्यमा नरहनाले जो हामी आत्माको शक्तिहरू नष्ट हुन्छ भने त्यो शक्तिलाई बचाएर यो सृष्टि परिवर्तनको लागि, नयाँ सृष्टिको लागि पवित्रताको जो ताकत चाहिएको छ, हैन, त्यो परमात्माले आदेश गर्नुहुन्छ। र ईश्वरीय ज्ञान र मेडिटेसन र एउटा मर्यादा जुन ईश्वरले बताउनु भएको छ त्यो मर्यादामा चलेर नित्य ज्ञान अध्ययन गरेर, हैन, नित्य परमात्मा ईश्वरीय महावाक्य सुनेर र आफ्नो कर्मलाई ध्यान दिएर ब्रह्म मुहुर्तमा उठेर जुन ब्रह्माकुमारीको नियम छ, ईश्वरीय नियम संयम, त्यो बिना, त्यसको आधारमा, त्यसको बिना असम्भव छ। तर ईश्वरीय ज्ञान र ईश्वरीय नियम मर्यादामा चलेर चाहिँ हामी सबैले गरिरहेका छौँ। सहज छ, सम्भव छ।
सम्भव छ।
जो दुनियाँलाई असम्भव लागे त्यो परमात्मा पिताको ज्ञानमा यही त नयाँपन छ, जो कसैले गर्न सक्नु भएन त्यो ईश्वरको कार्य हो।
फेरि ब्रह्मचारीलाई देख्ने बित्तिकै कसै शिर पनि त झुकाउने गरेका छन् होइन, त्यस्तो खालको देखिरहेको।
किनकि ब्रह्मचर्यमा रहने बित्तिकै सबभन्दा पहिला त उनको मनको जो स्थिति छ त्यो स्थिर हुन्छ, हैन, ओज तेज बढ्छ, अनुहारमा चमक बढ्छ, हैन, धेरै शक्तिहरू हल्का महसुस हुन्छ, हैन, धेरै कार्य क्षमताहरू बढ्छ, हैन।
हो।
जसको बुद्धि सधैँ कामतिर घुमिरहेछ भने उसले कसरी राम्रो विकास भोग वासनामै डुबिरहेछ भने त उसले केही पनि गर्न सक्दैन। त्यस कारणले या जीवन राम हवाले या जीवन काम हवाले भन्छ, हैन, जहाँ शुद्ध छ भावना।
हो, दुईटामा एउटा।
किनकि ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा जो आध्यात्मिक ज्ञान दिन्छ, सबसे पहिला आफूले आफूलाई चिन, म को हुँ, म आत्मा हुँ। लास्टमा म यही भन्न चाहन्छु, यहाँले ब्रह्मचर्यको बारेमा भन्नुभयो, जो दुनियाँलाई असम्भव लागेछ यहाँ आध्यात्मिक ज्ञानले आफूले आफूलाई चिनेर आत्मा, म आत्मा, ऊ पनि आत्मा, आत्मिक दृष्टि हामीले बनाइरह्यो भने देहको भान, शरीरको भान नष्ट हुने बित्तिकै पवित्रताको भावनाहरू जागृत हुन जान्छ, हैन सर?
हजुर। एकअर्कालाई आत्मा भनेर सम्झिनु पर्यो, देख्नु पर्यो।
हजुर हजुर। र जुन हाम्रो ईश्वरीय मर्यादाहरू छ त्यसलाई हामीले ध्यान दियो भने एकदम सम्भव छ।
हस् दिदी, यो विषयमा हामी फेरि आगामी श्रृङ्खलामा कुराकानी गर्नेछौँ। आजलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, विशेष आज विन्ध्यवासिनी माताको मन्दिरबाट धेरै कुराको जानकारी हामीले प्राप्त गरेका छौँ। जुन ब्रह्मचर्यलाई असम्भव भनिएको छ, ब्रह्माकुमारीजको यो मुभमेन्टमा विगत 88 वर्षदेखि लाखौँ दम्पतिहरूले यसलाई सम्भव बनाएर अगाडि बढिरहेका छन्। र विशेष आजको एकदमै मनपर्ने बिन्दु जहाँ चाहिँ आजको वक्ताले भन्दै हुनुहुन्थ्यो, बिन्दुबाटै रेखा कोरिन्छ, अर्थात् देवीले पनि शिव परमात्माबाटै शक्ति प्राप्त गरेको र आजभोलिका सम्पूर्ण युवाजनहरू जसमा शक्तिको अत्यन्तै ठुलो अभाव भएको छ, कमी र कमजोरीहरू छन्, त्यसलाई पूर्ति गर्नको लागि राजयोग साधना जसले अष्टशक्तिको प्रदान गर्नेछ। यहाँहरूलाई नम्र निवेदन छ, नजदिकको सेन्टरमा गएर यसको जुन शिक्षाहरू छ, यसको शिक्षा प्रणालीहरू छन्, यसको बारेमा यहाँहरूले बुझ्नुहुनेछ र धेरै प्रकारले लाभ लिनुहुनेछ। आजको लागि म विनोद अग्रवाल बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्कार।